मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रममा सामान्य हेरफेर भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू सबै उठिरहनु भएको छ। यो देब्रे रोतिर रहनुभएका उठ्नुभएका मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य बद्रीप्रसाद पाण्डेलाई म 5 मिनटभित्र के कुराहरू छ राखिदिनको लागि समय दिन्छु। मान्य बद्रीप्रसाद पाण्डे। मान्य सदस्यहरू बसिदिनुहोस्।
सम्माननीय सभामुखज्यू, कम्तीमा हिजो र अस्तिको जस्तो प्रतिपक्षलाई बोल्नबाट वञ्चित गरिएन। यो सदन जहाँ विचारको बहस हुने गर्छ त्यो सदनलाई ब्यारेक बनाउनबाट विचार र सिद्धान्तकै फेरि द्वन्द्वात्मक भूमि हो भन्ने ठाउँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुभएकोमा सम्माननीय सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामी हाम्रो अडानमा दृढ छौँ। सम्माननीय सभामुखज्यू, लाखौँ सहकारी पीडितहरूलाई न्याय दिने कर्तव्यबाट हामी कदापि च्युत हुने छैनौँ। सम्माननीय सभामुखज्यू मार्फत देशैभरका सहकारी पीडितहरूलाई म आश्वस्त पार्न चाहन्छु, बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता नभएसम्म हाम्रो लडाइँले विश्राम पाउने छैन, म आग्रह गर्न चाहन्छु। संसदीय छानबिन समितिको गठनको सैद्धान्तिक सहमतिपछि पनि टिओआर निर्माणमा कुरा नमिलेको हामी सबैले थाहा पाएका छौँ। पछिल्लो दिनमा समाचारहरू अझ प्रकट ढङ्गले, प्रमाणित ढङ्गले आइरहेका छन्। स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम बुटोल, सहारा चितवन, सुदर्शन पोखरा, सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सीबीआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका माननीय सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना माननीय सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो? हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो हो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्, हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो। हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन, रोस्टममा बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नुपर्ने हो कि व्यक्तिको लेख्नुपर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नुपर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु। त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ उभिएर भन्नुभयो, सगौरव भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले 4 पटक विश्वासको मत लिएँ 16 महिनाभित्र भन्नुभयो।
मान्य सदस्य, समय सकियो।
त्यो गौरवको म टुङ्ग्याएँ सम्माननीय सभामुखज्यू, त्यो गौरवको विषय होइन सम्माननीय प्रधानमन्त्रीज्यू। त्यो विषय भनेको तपाईँप्रति 16 महिनामा 4 पटक विश्वासको मत लिने भनेको तपाईँका प्रतिको अविश्वास हो। तपाईँ अझ हप्ता हप्तामा विश्वास लिन थाल्नुभयो, तपाईँ बिहान पनि विश्वासको मत लिन थाल्नुभयो, बेलुका पनि विश्वासको मत लिन थाल्नुभयो भने विश्वासको खडेरी परेको प्रधानमन्त्रीले यो देशलाई कसरी हाँक्नुहुन्छ त्यो गम्भीर प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ। मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कस कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ, मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। र अन्तमा अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोलियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, यहाँहरूले गम्भीरतासाथ आफ्ना कुराहरू राख्नुभएको छ। यसप्रति सिङ्गो सदनको ध्यान गएको छ र अब हामीले गएको 1 गते मात्रै राष्ट्रपतिज्यूबाट संयुक्त सदनलाई सम्बोधन भएको छ। त्यो सम्बोधनलाई अब विधिवत रूपबाट अगाडि बढाउनु हाम्रो कर्तव्य रहेको छ। त्यसैले मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबल गर्न अनुमति दिन्छु। सम्पूर्ण मर्यादा पालकहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्ने व्यवस्था गर्नको लागि म निर्देश गर्दछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूले टेबल गर्नुभएको यो सम्बोधनको प्रतिलाई अब हामी धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको छ। त्यसैले मान्य सदस्यहरू, धन्यवाद ज्ञापन गर्ने प्रस्ताव मैले पढ्नु अगाडि यहाँहरू आसन ग्रहण गरिदिनुहोस् र हामीले राष्ट्रपतिज्यूलाई धन्यवाद दिने परम्परा र हाम्रो व्यवस्था, संवैधानिक व्यवस्था पनि त्यो हो। त्यसैले त्यसलाई साथ दिनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी धन्यवादको प्रस्तावलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र धन्यवादको प्रस्तावमा सामेल भइदिन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूलाई म फेरि पनि आफ्नो आसनमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु, किनभने राष्ट्रपतिको सम्बोधनप्रति हाम्रो सिङ्गो संसदको तर्फबाट धन्यवाद ज्ञापन गर्ने विषय राखिएको छ। त्यसले गर्दा मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2081 जेठ 1 गते मङ्गलबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। मान्य सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
हुन्छ भन्ने एकजना, हुन्न भन्ने एकजना हुनुहुन्छ।
सुनेर अन्त मान्य सदस्यहरू, सम्मानीय राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाब दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2081 साल जेठ 11 गतेको दिन तोकेको छु। उक्त दिनमा आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधिको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा संसदीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु। साथै आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले सोको सूचना 2081 साल जेठ 9 गते बुधबार बिहान 11 बजेदेखि दिनको 2 बजेसम्म प्रतिनिधि सभा कार्य व्यवस्था शाखा संसद सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको सम्मेलन 2081 को क्रममा नीतिगत सुधार गर्न, कानुन परिमार्जन गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएकोले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी भएको हो। उक्त अध्यादेश नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको प्रस्तुत विधेयकले स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद थप, विदेशी लगानी प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सुविधा सहुलियतलाई वृद्धि गरिएको छ। लगानीलाई सहज बनाउन जग्गा प्राप्ति गर्ने विषयमा सहजता कायम गर्ने, वन क्षेत्रमा प्राथमिकता प्राप्त उद्योग स्थापना गर्ने विषयलाई सहज बनाउने, सरकारको स्वीकृति लिई खरिद गरेको हदबन्दीभन्दा बढीको जग्गाको 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने धितो राख्न पाउने व्यवस्था गरिएको छ। औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076 मा समयानुकूल संशोधनको प्रस्ताव जानकारी गराउँदै यो अध्यादेश सदन समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने सूचना प्राप्त भएकोले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णयअनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु। माननीय रामहरि खतिवड़ाले के विरोधको सूचना दिनुभएको हो? मान्य सदस्य, विरोधको सूचना दिनुभएको हो भने यहाँलाई विधिसम्मत ढङ्गबाट समय उपलब्ध गराउने र त्यसको प्रबन्ध मिलाउने व्यवस्था गरिन्छ।
अनि त्यसपछि उहाँले पनि हात उठाउनु भएको छ, बोल्न चाहनुभएको भने म रोस्टममा बोलाउँछु भन्नुभयो।
माननीय सदस्य श्री रामहरि खतिवड़ाजीले विरोधको सूचना दिनुभएको हो भने रोस्टममा आएर 3 मिनटको समय उपलब्ध गराइन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। माननीय सदस्य दीपक बहादुर सिंहले बोल्नको लागि उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इसारा हो भने रोस्टममा आएर 3 मिनटमा आफ्नो कुराहरू राख्न म समय दिन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावमा कुनै पनि मान्य सदस्यबाट विरोधको प्रस्ताव प्राप्त नभएकोले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राख्नुभएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्य हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीमा रहेका बाँकी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 11 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।